सेवा प्रवाह, वित्तीय सुशासन कायम गर्न सफल भएँ, जस कारणले म पुरस्कृत भएको छु। हजुर।
झिलिमिली सहरको रूपमा काठमाडौं महानगरलाई देख्छौँ अनि ललितपुर महानगरलाई देख्छौँ होइन। झिलिमिली सहर चाहिँ यी देखिने, तर पुरस्कृत चाहिँ हलेसी नगरपालिका हुने, कसरी सम्भव?
मेरो पालिका अहिले पनि दुर्गमै छ नि, अँधेरै छ नि, अप्ठ्यारै छ नि।
वडामै पुगेर जनताको काम गर्ने, बैठक सञ्चालन गर्ने, यो तपाईँको स्टन्ट हो कि साँच्चैकै?
हजुर, बिल्कुल। त्यो स्टन्ट गर्नु पनि मन लाग्दैन, त्यो नपरोस् भने।
गणतन्त्रवादी नेताहरू संहितामा जाँदाखेरि भन्ने गर्थे नि, सिंहदरबार काठमाडौँ मात्रै भएर भएन, अब हरेक पालिकाहरूमा सिंहदरबार हुनुपर्छ भन्ने थियो नि। तपाईँको नगरपालिकामा सिंहदरबार बन्यो?
कोसिसमा छ।
के अधिकार पाउनुभयो? जनतालाई के दिनुहुन्छ अब त्यहाँ सिंहदरबार बनेपछि?
ओहो, स्थानीय सरकारले चाहँदाखेरि, रिसोर्स हुँदाखेरि, विवेक पुर्याउँदाखेरि त्यहाँको नागरिक अन्यायमा पर्दैन।
मेयरलाई काम गर्न या स्थानीय सरकारलाई काम गर्न बढी अवसर छ कि चुनौती छ त?
अवसर
खोटाङको हलेसी नगरपालिका अरू उत्पादनलाई ब्रान्डिङ गरेर त्यसलाई बिजनेस गर्न सक्ने सामर्थ्य राख्दैन।
त्यो हामीले त्यसलाई हामीले चिरिसक्यौँ। कोदोको खास कुरै तिन पानी हो। त्यो तिन पानीलाई हामीले लोकल रूपमा ब्रान्डिङ गरेका छौँ। खैर कानुन जेसुकै होस्,
उत्कृष्ट नगरपालिका हुनासाथै काठमाडौँमा भन्दा बढी अझ सुविधा छ कि त्यहाँ ललितपुरमा भन्दा बढी सुविधा छ कि?
त्यस्तो छैन। हिजो जे थियो त्योभन्दा राम्रो छ।
जलाधार संरक्षण सम्बन्धी मार्गक्षेत्र
जलाधार हो, यो चाहिँ मूलाधार व्यवस्थापन होइन, समावेशिताको कुरा र सुशासनको कुरालाई नै जोडेर यो कार्यक्रम भइरहेको छ।
विकास र समृद्धिको लागि भनेर 5वटा बुँदा चाहिँ जो सार्वजनिक गर्नुभएको थियो नि, त्यो 5वटा बुँदा पुरा गर्नुभयो 5 वर्ष कार्यकालमा?
गर्दैछु मैले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी स्थानीय सरकार सञ्चालनमा अवसर कति, चुनौती के के भन्ने विषयमा एकजना मेयरको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। संहिता कार्यान्वयनमा ल्याउनु अघि नेताहरूले भन्ने गर्थे सिंहदरबारको अधिकार अब गाउँ गाउँमा। के सिंहदरबारको अधिकार गणतन्त्रपछि गाउँ गाउँमा पुगेकै छ त? स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीचको समन्वय र सहकार्य सुमधुर छ या तिक्ततापूर्ण छ भन्ने सवालमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग देशभरका 753 पालिकाहरूमध्ये उत्कृष्ट नगरपालिका घोषणा हुन पुगेको एउटा नगरको प्रमुखलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उत्कृष्ट नगरपालिकाको पुरस्कार यो सेवा प्रवाह वित्तीय सुशासन क्षेत्रमा राम्रो काम गरे बापत भनेर यो खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले पाएको देखिन्छ। सरकारले 293वटा नगरपालिकाहरूमध्ये यो खोटाङको हलेसी तुवाचुङ नगरपालिकालाई कसरी उत्कृष्ट गर्यो र पुरस्कृत गर्यो र त्यो नगरपालिकाले जनताको लागि के के त्यस्तो काम गर्यो जसले त्यो नगरपालिका उत्कृष्ट हुने अवसर पायो, हामी यिनै सेरोफेरोमा हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमला राईको अनुभवलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ 74 सालको निर्वाचनमा उपमेयर भएको र 79को निर्वाचनमा मेयरमा प्रत्यक्ष निर्वाचित, देशभरका पालिकाहरूमध्ये महिला प्रमुख भएको एकदमै कमै पाइन्छ, त्यसमध्येको एक उहाँ हुनुहुन्छ र उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित मेयर हुनुहुन्छ। उहाँको अनुभव के छ, हामी उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँले त हलेसी तुवाचुङ नगरपालिकालाई जुरुक्कै पार्नुभएछ नि अघि।
कोसिस गरे हो, त्यो स्थानमा पुगिहालेको छैन, तर प्रयास निरन्तर छ।
पहाडको खोटाङको त्यो दुर्गम ठाउँ जस्तो लाग्छ हामीलाई चाहिँ त्यो हलेसी होइन, यो सिंहदरबारको आँखाबाट हेर्दा या काठमाडौँको आँखाबाट हेर्दा तपाईँले त्यस्तो के जादुमय काम गर्नुभयो जसले तपाईँले यो पुरस्कृत नगरपालिकाको मेयर हुने सौभाग्य पाउनुभयो?
हजुर, दुर्गमै हो। होइन, वास्तवमा अब स्थानीय तहले गर्नुपर्ने कामहरू एकदम धेरै छ र जो पुरस्कारको कुरा गर्नुभएको छ, आफ्नो आफ्नो सेक्टर हुन्छ। त्यो एउटा सेक्टरमा नगरवासीको सहयोगबाट र कर्मचारी संयन्त्र जनप्रतिनिधिहरूको एकताले केही त्यस्तो सूचकहरू पुरा गर्न सकेँ। सेवा प्रवाह, वित्तीय सुशासन कायम गर्न सफल भएँ, जस कारणले म पुरस्कृत भएको छु। यसमा सबैको इफोर्ट, सबैको बल छ।
तपाईँको कार्यकालमा चाहिँ यो पुरस्कृत भयो होइन, योभन्दा अगाडि थियो?
एकदमै थिएन, थिएन।
यो कहिलेकाहीँ यो राजधानीबाट यो राष्ट्रपति कार्यालयबाट दिइने पुरस्कार होइन, अनि गणतन्त्र दिवस, प्रजातन्त्र दिवसको बेलामा पनि दिइने पुरस्कारमा चाहिँ यो भागभन्डा भन्छन् कि काङ्ग्रेसलाई यताबाट पुरस्कार, एमालेलाई यताबाट, माओवादीलाई यताबाट। यो स्थानीय शासन सत्ता सञ्चालनमा पनि त्यस्तै हो?
त्यसमा म परिनँ, मैले त्यो लाग्दैन मलाई।
हामीले काठमाडौँबाट हेर्दाखेरि या नागरिकको आवाजलाई हेर्ने हो भने झिलिमिली सहरको रूपमा काठमाडौँ महानगरलाई देख्छौँ, अनि ललितपुर महानगरलाई देख्छौँ होइन, अथवा पोखरा महानगर पनि हुन सक्ला, जहाँ चाहिँ स्मार्ट सिटीको रूपमा धेरै विकास गरेको देखिन्छ पूर्वाधारको हिसाबमा।
हजुर हजुर। हो हो।
अनि झिलिमिली सहर चाहिँ यी देखिने, तर पुरस्कृत चाहिँ हलेसी नगरपालिका हुने, कसरी सम्भव?
मैले अघि पनि भने जस्तो ठिक हो, 753वटा स्थानीय तह छ, 293वटा नगरपालिका छ होइन। अब हामी नगरपालिका निर्माण भएको आज 10 वर्ष भयो, तर एक शताब्दी भएको छ कुनै नगरपालिका निर्माण भएको, चाहे पोखरा होस्, चाहे ललितपुर होस्, चाहे काठमाडौँ विराटनगर किन नहोस् होइन। तर हाम्रो जिम्मेवारी एउटै छ, भूमिका एउटै छ, प्रतिस्पर्धा पनि एकै प्रकारले गर्नुपर्छ। त्यस कारणले हामीलाई सजिलो छ होला, पक्कै छैन होइन। ठिक छ, अब यो काठमाडौँको मुटुमा रहेको पालिकाहरू छ, त्यो बेला हामी जन्मिँदा सहर कहाँ हो भन्दाखेरि अहिलेको पालिकाहरूको नाम होइन, त्यो बेला अब सहरको नामबाट हामी चिन्थ्यौँ, उहाँहरूसँग हामीले प्रतिस्पर्धा गर्नु परेको छ। यहाँले भन्नु जस्तै मेरो पालिका अहिले पनि दुर्गमै छ नि, अँधेरै छ नि, अप्ठ्यारै छ नि।
अनि किन त पुरस्कार उत्कृष्ट कसरी त?
बिचमा पनि जुन अब स्थानीय सरकार सञ्चालन ऐनले दिएको प्रदत्त अधिकारहरू छ र स्थानीय तहले गर्नुपर्ने जुन विभिन्न क्षेत्रहरू छ, कार्यान्वयन प्रक्रिया छ, प्लानिङ प्रोसेसहरू छ, त्यसलाई क्रमबद्ध तरिकाले बढ्दाखेरि हामी त्यो अवस्थामा पुग्यौँ। फेरि कि विकास पूर्वाधार आदि इत्यादिले होइन।
जस्तो 81-82 को आर्थिक वर्षमा त्यो मूल्याङ्कनमा छ होइन, अनि नगरपालिका सङ्घको 33औँ स्थापना दिवसको सन्दर्भमा तपाईँलाई पुरस्कृत गरिरहेको त्यो फोटो देखाएको थिएँ, जसमा तपाईँले राम्रो काम गरे बापत भनेर 90 अङ्क प्राप्त गरेको।
हो, दिवसको अवसरमा हो हो, एकदमै
100मा 90 अङ्क भने त आफैमा उत्कृष्ट हो। अब नेपाल नै भ्रष्टाचारको सूचीमा छ, जहाँ चाहिँ यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको त्यो रिपोर्टले हेर्ने हो भने हामी 100मा 30-31 ल्याइरहेका हुन्छौँ, हामी पास पनि हुन सकेका छैनौँ।
एकदमै हो, एकदमै
तर तपाईँले त 100मा 90 अङ्क हानिदिनु भयो।
हो। बिल्कुल, त्यो त अब म आफैले त्यसको परीक्षण गर्ने मान्छे होइन, म कार्यान्वयन गर्ने मान्छे हो र मलाई मेरो कार्यालयलाई परीक्षण गर्ने निकायहरू छ। त्यो निकाय भनेको सबै स्थानीय तहलाई गर्ने हो। जस कारणले अब आफूले गरेको काम चाहिँ भनौँ न आफूभन्दा माथिल्लो निकायले मूल्याङ्कन गर्दा, परीक्षण गर्दा आफू त्यो ठाउँमा हुँदाखेरि त गरेँ भन्ने त अवश्य छ।
सिंहदरबारले गर्यो होइन त्यो मूल्याङ्कन चाहिँ
र हो, र एकदम सिंहदरबारको प्रतिनिधि, अन्य प्रतिनिधिहरू सबैको एउटा प्रतिनिधि मण्डल थियो, छनौट समितिहरू, त्यसमा डकुमेन्टेसनहरू हेरिने, फिल्ड भिजिट हेरिने होइन। त्यस कारणले गर्दाखेरि भयो नगरपालिका।
त्यही त, म मेयर हो मलाई पुरस्कार देऊ त भने होइन नि होइन तपाईँले।
बिल्कुल त्यो चाहिँदैन पनि त्यस्तो।
त्यो नगरपालिकामा महिला मेयर भएको पहिलोचोटि हो होइन?
पहिलोचोटि
देशभर कतिजना हुनुहुन्छ तपाईँहरू त गणना हुन्छ नि,
हामी 753मा 25 जना
25जना महिला प्रमुख हुनुहुन्छ त्यो नगरपालिकामा नै कि गाउँपालिकासहित?
हो, देशभरि गाउँपालिकासहित
गाउँपालिकासहित नगरपालिका गरेर 25जना, 25जना मध्ये तपाईँ हुनुहुन्छ 753 मध्ये होइन।
25 जना हो हो
अब नगरपालिका त 293 मध्ये भयो।
हो।
जस्तो तपाईँले अब त्यो कामले पनि जस्तो नेपालमा सबभन्दा ठुलो समस्या भनेकै वित्तीय सुशासनमा छ। महालेखा परीक्षकको प्रतिवेदनलाई हेर्ने हो भने भ्रष्टाचार कहाँ भन्दा स्थानीय सरकारमै छ।
एकदमै।
तर तपाईँले चाहिँ त्यसबाट बचेर सेवा प्रवाहमा वित्तीय सुशासनमा राम्रो काम गर्नुभयो, त्यसकारण पुरस्कृत हुनुभयो नि। जस्तो तपाईँले त्यो पालिकालाई यसरी गणना गर्न लायक बनाउनुमा चाहिँ जस्तो तपाईँले राम्रो कामहरूको थालनी गरेर देखिन्छ नि, वडामै पुगेर जनताको काम गर्ने, बैठक सञ्चालन गर्ने, यो तपाईँको स्टन्ट हो कि साँच्चैकै यो योजनाबद्ध हो कार्यक्रम हो?
हजुर, बिल्कुल। मलाई त्यो स्टन्ट गर्नु पनि मन लाग्दैन, त्यो नपरोस् भने। वास्तवमा हामीले त्यो किन गरेको भने जस्तो हाम्रो नियमित मिटिङ हुन्छ, बैठक हुन्छ होइन, सबै त हामी सकेको छैन, तर नियमित बैठकलाई चाहिँ हामीले घुम्ती शिविरको रूपमा बैठक गर्ने, त्यहाँको आम नागरिकसँग हामीले चाहिँ भलाकुसारी हुन्छ, त्यहाँको समस्या चाहिँ त्यहीँ गएपछि देखिन्छ। एउटा मेयर र उपमेयरले मात्रै सबै वडाको समस्या देखेर साझा गर्न पटक्कै सकिँदैन, तर हामी जो कार्यपालिकामा छौँ सबैले त्यो ठाउँमा गएपछि थाहा हुन्छ नि त होइन। अहिले जरुरी थियो, जरुरी थियो एकदम एकदम।
त्यो जरुरी थियो है वडा लेभलमा घुम्ती शिविर जस्तो घुम्ती बैठकहरू।
जस कारणले पनि त्यो हामीले निर्णय गऱ्यौँ, सोही बमोजिम अहिले चलिरहेको अवस्थाहरू छ।
तपाईँको नगरपालिकामा 11वटा वडा रहेछ, 11वटा मध्ये 8वटा त कङ्ग्रेसले मात्रै जित्या रहेछ, मेयर उपमेयरसहित 8वटा वडा होइन।
हो, हजुर हजुर, हो हो।
अब हामी सङ्घको सांसदको अनुहार हेर्छौँ क्या, जहाँ जहिले पनि कम्युनिस्टको अनुहार आएको हुन्छ कि, कहिले एमाले आउँछ कहिले माओवादी आउँछ होइन।
हो हो
तर यो नगरपालिका काङ्ग्रेसको गढ जस्तो रहेछ जहाँ तपाईँ निर्वाचित हुनुभएको छ।
हो हो।
तपाईँले जुन राम्रो काम पनि गर्नुभयो, समस्यालाई बुझ्नलाई हरेक वडामा गएर घुम्ती शिविर जस्तो बैठक गर्ने होइन, त्यसरी वडा वडामा बैठक गर्दा हामीले राजधानीकै समस्यालाई हेर्ने हो भने सबभन्दा बढी समस्या पानीको देखिन्छ।
बिल्कुल।
तपाईँले आफ्ना 11वटा वडामा जाँदाखेरि पानीको सहजता या अभाव के पाउनुभयो?
होइन, मेरो हलेसी तुवाचुङ नगरपालिका सङ्घीयता आउनुभन्दा अगाडि, संविधान जारी हुनुभन्दा अगाडिदेखि होइन, अब यो सुक्खा क्षेत्र घोषणा गरेको नेपाल सरकारले, जो चाहिँ अब स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला उहाँले चाहिँ उहाँको आफ्नो पालामा त्यो बेलाको गाविस 7वटा गाविस हलेसी क्षेत्रलाई सुक्खा क्षेत्र घोषणा गर्नुभयो। त्यस पछाडि दुधकोशीको पानी चाहिँ लिफ्टिङ गर्ने भनेर रामशरण महत अर्थमन्त्री हुनुहुँदा बजेट छुट्याइदिनु भयो र त्यो बेलादेखि प्रक्रिया भएको आजसम्म सम्पन्न हुन सकेको छैन दुधकोशीको पानी।
अहिले पनि सुक्खाग्रस्त क्षेत्र नै हो यो हलेसी नगरपालिका?
सुक्खाग्रस्त क्षेत्र छ र हो हलेसी तुवाचुङ नगरपालिका।
ए,
अहिले अब अलिकति आशा जागेको छ, पानी माथि चढिसक्यो होइन, दुधकोशीबाट 7 लिफ्ट गरेर पानी चढेको छ।
कहाँबाट चढाइयो? ए,
तर त्यो पानीको समुचित वितरणको कामहरू र शुद्धताको कुराहरू, पानी मात्रै त चढेर भएन, त्यसको ट्रिटमेन्ट प्लान बन्नु पर्यो, पिउन योग्य बनाउनु पर्यो होइन। अहिले पानी मात्रै चढ्दै गरेको अवस्था छ, त्यसलाई पूर्ण रूपमा सुचारू गर्न बाँकी छ। यसरी हेर्दै गर्दा यो भन्छ नि 12 वर्षमा पनि खोला फर्किन्छन् भन्छन् नि त, तर 12 वर्षमा पनि कोशीबाट पानी निस्किनलाई निकै चर्को पर्यो होइन। यसको विविध काम कुराहरू छ।
भनेपछि कोशीको पानी लिफ्टिङ गरेर हलेसी तुवाचुङमा पुर्याइयो, त्यो कति टाढाबाट?
हो, त्यो त धेरै टाढा छ, 7 लिफ्ट भनेपछि त टाढा भइहाल्यो नि लिफ्टको हिसाबले पनि।
अब यो दीर्घकालीन समाधान हो त?
यो हाम्रो बाध्यता हो, समाधान होइन।
यो पहाडी जिल्ला हामीले त्यो तपाईँले अपलोड गरेकै सामाजिक सञ्जालमा हेर्दा पनि वडाहरूको गर्दाखेरि हरियाली देखिएको थियो कि, रुखै रुख हरियाली, डाँडा डाँडामा बस्तीहरू होइन, त्यो गुचमुच राम्रै देखिएको थियो कि।
हजुर।
अब कोशीबाट 7 लिफ्ट गरेर आउँदा भए त धेरै टाढा भयो, यो दीर्घकालीन नहुन सक्छ होइन। खोटाङ जिल्लाकै मूल मूलाधार होला नि त, त्यसलाई संरक्षण गर्नुपर्ने होला नि त दीर्घकालीन समाधान खोज्ने हो भने।
हो, बिल्कुल, एकदमै एकदमै हो, म त्यहाँ जाँदैछु।
त्यसमा चाहिँ तपाईँको योजना के छ जसले उत्कृष्ट नगरपालिकालाई थप उत्कृष्ट बनाउन सकोस्?
वास्तवमा यो पर्यावरण प्रकृतिलाई संरक्षण गर्ने हाम्रो दायित्व हो। त्यतातिर सोच गइरहेको अवस्था छैन। आम नागरिकको, आम चाहिँ तपाईँको चाहिँ जो हामी चाहिँ फिल्डमा काम गर्छौँ होइन, हामीले के गर्यौँ भन्दाखेरि जब दुधकोशीको पानी आउन पनि ढिला भयो हेर्नुहोस् होइन, यो वर्ष सकिन्छ त्यो वर्ष सकिन्छ भन्दा भन्दै मेरो दुई कार्यकाल त सकिन लाग्यो भनेपछि त्यो पानी आइदिएन। त्यो नआइसके पछाडि हामीले विकल्प खोज्यौँ, त्यो पानी आउला किनभने राज्यको चाहिँ 1 अर्ब प्लस बजेट चाहिँ खर्च भएको छ नगरवासीको नाममा होइन। भनिसके पछाडि यसको राम्रो सदुपयोग गर्नुपर्छ, यो समयमै चाहिँ सम्पन्न हुनुपर्छ भन्नेतिर मात्रै लाग्यौँ हामी।
यो दुधकोशीबाट पानी ल्याउनलाई 1 अर्ब बढी लगानी, जबकि तपाईँको नगरपालिकाको टोटल वार्षिक बजेटै 1 अर्बको छ।
दबाबमूलक हो भइसक्यो। हो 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 हो, यो सङ्घीय सरकारको सपोर्ट थियो त्यो होइन, 1 अर्ब चाहिँ प्लस छ, 1 अर्ब प्लस छ।
पानीलाई मात्रै त्यो बजेट छुट्याउने हो भने अन्य क्षेत्रको विकास कसरी? हजुर, त्यो 1 अर्ब चाहिँ
अनि हामीले सोच्यौँ यो पानी चाँडो सुचारू हुन्छ, थप अरू काम गरौँला भन्ने थियो। त्यो पानी हत्तपत्त आइदिन नआइसके पछाडि हामीले सोच्यौँ ओहो 10 वर्ष कार्यकाल जान आँट्यो, नागरिक मुख्य समस्या भनेको यहाँको पानी हो, पानी पनि खुवाउन नसकिने भएपछि त यो त समस्याको विषय भयो भनिसके पछाडि हामीले स्थानीय होइन हामीले पानीको मुहानहरू चाहिँ तपाईँको के गर्न थाल्यौँ भन्दाखेरि रिसोर्स म्यापिङ गर्न थाल्यौँ। हामीले चाहिँ के गर्न थाल्यौँ भन्दा खोजी गर्न थाल्यौँ। त्यस पछाडि हामीले त्यो बेला सोचेको दुधकोशीको पानी एकदमै
मुहानको खोजीको लागि कुनै संस्थाको सहयोग या नगरपालिका आफैले गर्यो?
हामी आफैले पनि गऱ्यौँ, केही संस्थाले पनि फन्डिङ गर्नुभयो, खोजी मात्रै गर्नु होइन इम्प्लिमेन्ट गर्नलाई नै सपोर्ट गर्नुभयो। अनि हामीले स्थानीय मुहानहरू नजिकै दूरी भएको, अब कोशीबाटै लिफ्टिङ गर्दाखेरि पनि नजिकै दूरी भएको एरियाहरू जुन सुक्खा थियो त्यसको लागि हामीले काम गऱ्यौँ। एकदम खानेपानीमा जोड दियौँ। गत वर्षको हाम्रो नगरसभाको नारा के थियो भने पानी र पर्यटन थियो। पानी र पर्यटनको वर्षको रूपमा हामीले लियौँ। अब हलेसी त्यस्तो धाम छ हेर्नुहोस् होइन, संसारको मान्छे चाहिँ त्यहाँ आउनुहुन्छ, त्यसको लागि पर्यटन पूर्वाधार निर्माणको कुरा होइन, पर्यटकीय गन्तव्य बनाउनुको कुरा, धार्मिक गन्तव्य बनाउनुको कुरादेखि लिएर पानी अभाव छ, पानीलाई पूर्ति गर्नुपर्छ भनेर पानी र पर्यटनको वर्षको रूपमा हामीले काम गर्न थाल्यौँ। र यतिखेरसम्म अब मेरो त छोटो अवधि छ, अब
काम कसरी गर्यो? मार्गचित्र बनाएर गर्यो अथवा चाहिँ यो आवश्यकता रहेछ भनेर हचुवामा केही प्राविधिक या इन्जिनियरको सुझावमा?
होइन पहिलो कुरा हामीले आफ्नो फिल्ड भिजिट गऱ्यौँ, किनभने म कुनै त्यहाँको नयाँ मान्छे होइन र पहिलो निर्वाचित जनप्रतिनिधि पनि होइन होइन, मसँग त्यो अनुभवले पनि आवश्यकता मेरो आँखाले देखेको छ होइन, त्यो आवश्यकता देखेको मात्रै नै भोगेको मान्छे पनि हो नि त म। त्यसकारण मलाई इजी भयो होइन। हाम्रो वस्तु अवस्था चाहिँ हामीसँग हजुरले भने जस्तो पार्श्वचित्रहरू पनि छ हामीसँग, नभएको होइन, त्यति मात्रै होइन, त्यो बनाउनु हाम्रो मात्रै इफोर्ट रहेन, कोही कन्सल्टेन्टको पनि रहेको थियो होइन, त्यो त पनि डाइभर्ट भयो होला। तर हामी रियल फिल्डमा जो भोगेको समस्या छ त्यसलाई चाहिँ हामीले प्रायोरिटाइज गऱ्यौँ, 1 2 3 गऱ्यौँ, त्यसमध्ये पानी 1 नम्बरमै आउँछ होइन। पानीको काम त्यस पछाडि गर्न थाल्यो। अहिले हामीले फाइनेन्स यस्तो छ, हो दीर्घकालीन समाधान म यहीँ आउँदैछु।
फाइन्डिङ चाहिँ के हो त अब कसरी दीर्घकालीन समाधान भन्नेमा?
हामीले स्थानीय मुहानहरू पहिचान गरेर लिफ्टिङ, कुनै लिफ्टिङ कुनै ग्राभिटी फ्लो गरेर पानी खुवाउँदैछौँ। कस्तो भने यो भन्छ नि त, भरियालाई त जति चौतारी भयो त्यति आनन्द भन्छ नि त, त्यस्तै उपभोक्तालाई जति पानीको उपलब्धता भयो त्यति आनन्द भयो नि त होइन। कुनै पनि बेला कुनै टुट्ला कुनै के होला होइन, त्यसको अप्सन त हामीले दिनु पर्यो। त्यसकारण हामीले चाहिँ स्थानीय मुहानहरूलाई चाहिँ पहिचान गरेर काम गरिरहेको अवस्था छ। यो वर्ष भनेको
तपाईँको नगरपालिका क्षेत्रभित्र पनि पानीका मुहानहरू छन्, यस्ता मूलाधारहरू छन्, त्यो संरक्षित छन् कि संरक्षणको अभावमा छन्?
छ संरक्षण पनि गर्नुपर्ने छ, गर्दै पनि छौँ
अब के छ त प्लान त्यसको संरक्षण गर्ने?
हामीले। अब यो आज पनि म यहाँ इसिमोडको एउटा प्रोग्राममा आएँ होइन, त्यही रोड म्यापको लागि हामीले चाहिँ 25 देखि 30 आउने सन् 30 सम्मको चाहिँ अब रोड म्याप आज पनि पब्लिकेसन भएर म आएको छु। त्यसको चाहिँ छलफलमा म आफू पनि स्वयं सहभागी थिएँ। आज त हामीले त्यो एउटा पब्लिस नै गरेको छ, म त्यहीँबाट यहीँ सिधै आउँदैछु।
ए के यो जलाधार संरक्षण सम्बन्धी मार्गचित्र?
त्यो जलाधार हो, यो चाहिँ मूलाधार व्यवस्थापन होइन, समावेशिताको कुरा र सुशासनको कुरालाई नै जोडेर यो कार्यक्रम भइरहेको छ। त्यहाँ म 3 पटक सहभागी भइसकेँ।
ए यसकै लागि नै आउनुभएको तपाईँ काठमाडौँ?
ल इभन ल इसी मोडले मेरो चाहिँ पालिकामा कार्यक्षेत्र नबनाए पनि यस्तो फोरमहरूमा मलाई चाहिँ स्पेस दिएको कारणले पनि मैले यहाँबाट धेरै कुरा लर्न गरेको छु।
इसी मोडले तपाईँलाई चाहिँ किन स्पेस दियो नि यसमा?
त्यो मलाई थाहा छैन अब कसरी पर्यो होइन, उहाँहरूको कुरा चाहिँ के हुनुहुन्छ भने एकदमै हजुर
त्यो यस्तो पनि हुनसक्ला नि, त्यसले त यो क्षेत्रमा, यो मूलाधारको संरक्षणको क्षेत्रमा या जलवायु परिवर्तनको असर र त्यसले नागरिकमा पार्ने प्रभावको सन्दर्भमा अनुसन्धान गरिरहन्छ। तपाईँको नगरपालिका आफैमा पनि सुखाग्रस्त नगरपालिका रहेछ होइन?
हो
अब त्यहाँ चाहिँ मूलाधारहरू छन्, त्यसको संरक्षणमा तपाईँहरू जस्तो जनप्रतिनिधि, एक्टिभ जनप्रतिनिधिहरू पनि सहभागी भयो भने तपाईँहरूले वार्षिक बजेट राखेर नीतिगत रूपमा नै त्यसलाई अगाडि बढाउनु भयो भने त्यहाँको दीर्घकालीन समाधान हुन्छ भन्ने कुरा त्यो रिसर्चले देखाएर तपाईँलाई चाहिँ त्यहाँ सहभागी गराएको हो कि?
हो एकदमै पक्कै पनि हो। उहाँले रिसर्च चाहिँ फिल्डमा आएर गर्नुभएको याद छैन, तर अब सेकेन्डरी डेटाबाट लिनुभयो भने त्यो मेरो लागि सौभाग्य पनि हो होइन। अनि उहाँहरूले त्यसरी इन्भाइट गर्नुभएपछि मलाई के भयो भने र हामीले चाहिँ यो डिसिआरएल परियोजना जो चाहिँ युएनडिपीको फन्डिङमा र चाहिँ यो के भन्छ वन मन्त्रालय वन विभागको संयोजनमा मेरो पालिकामा काम पनि भइरहेको थियो होइन। त्यसमा पनि तपाईँको चाहिँ पानी लिफ्ट गर्ने, सिँचाइ समुचित प्रयोगको सन्दर्भमा र चाहिँ यो मुहान संरक्षण होइन। अहिले त वनहरू त एकदम धेरै बर्खा पछाडि त सुक्खा हुन्छ, बर्खामा पानी त पर्छ, अनि अब यो पानीलाई आकाशबाट झरेको पानीलाई जमिन मुनि कसरी लाने भनेर कन्ट्रोल ट्रेन्चहरू बनाएर होइन, रिचार्ज पोखरी होइन, यी सबै कुराहरू उहाँहरूसँग पनि मैले गरिरहेको अवस्थाहरू थियो।
ए
प्लस यो प्रोग्रामले पनि मलाई के गर्यो भने थप चाहिँ ज्ञान होइन, धारणा बदल्नको लागि पनि मद्दत गर्यो
भनेपछि इसी मोडको कार्यक्रमले तपाईँलाई थप प्लस गर्यो होइन?
एकदमै।
एक त तपाईँहरू त्यहीँको स्थानीयवासी भएको, त्यहीँ जन्मे हुर्केको भएर अब सुरुदेखि नै राजनीति गर्नुभयो, तपाईँ त नेवी सङ्घ महिला सङ्घ हुँदै होइन, अनि फेरि नगरपालिकामा उपमेयर हुनुभयो पहिलोचोटि लड्दा, त्यो पनि भाग्यले जित्नुभयो।
हो हो हजुर एकदमै
त्यसपछि फेरि उपमेयरबाट धेरै राजनीतिज्ञहरू पलायन भएको देखिन्छ, तपाईँ मेयरमै आउनु भएको छ, अर्कोचोटि केन्द्रमा आउनु होला, तपाईँलाई शुभकामना पनि छ होइन। जस्तो राजधानी काठमाडौँलाई जोडेर म हलेसी यो तुवाचुङ नगरपालिकालाई पानीकै समस्या जोड्छु।
हजुर
काठमाडौँ, ललितपुर या आसपासको पालिकाहरू जहिले पनि पानीको समस्यामै छन्, वरिपरि मूलाधारहरू भएर पनि त्यसको संरक्षण नभएर या समुचित उपयोग नभएर होइन।
हो
अब काठमाडौँले यो हाहाकार समाधान गर्न सिन्धुपाल्चोकको मेलम्चीको पानी ल्याउन खोज्दैछ, ल्याइरहेकै छ होइन, तैपनि बिचबिचमा बाधा अवरोध भइरहेको देखिन्छ।
हो
अब तपाईँ पनि टाढाबाट दुधकोसीको पानीलाई लिफ्टिङ गरेर हलेसीमा ल्याइरहनु भएको छ होइन। अब मूलाधार संरक्षणमा तपाईँहरू लागिरहनु भएको छ भन्नुभएको छ होइन, के यसको वार्षिक बजेट या नीतिगत केही निर्णय पनि भएको छ मूलाधार बचाउने भनेर?
एकदमै बिल्कुल छ। हाम्रो चाहिँ नगरसभामा होइन बजेट सहितको नीति सहितको कार्यक्रमहरू हुन्छ। गत वर्ष त झन् मैले इसिमोडसँग सहकार्य गर्ने भनेर चाहिँ फाइन्डिङ्स भनेको त्यो वर्डै राखेको थिएँ होइन। अब यो के भन्छ यो भर्खरको यो भदौको अब एक वर्ष हुन लाग्यो, त्यसको आन्दोलन अनि त्यस पछाडि अब वैदेशिक लगानी सुनिश्चित नभएपछि उहाँहरूको पनि फन्ड घट्यो, हामीलाई नेपाल सरकारबाट कम बजेट गयो, अनि उहाँहरूसँग चाहिँ मेरो सहकार्य त्यो वर्ष हुन नसक्ने भएको हुनाले मैले डाइभर्ट गरेँ, तर काम भने भइरहेको अवस्थाहरू
यो मार्गचित्र पनि सार्वजनिक गर्यो भनेको छ नि, तपाईँले चाहिँ यही सन्दर्भमा काठमाडौँमा आएको भन्नुभयो होइन, त्यही बेला त्यही अवसरले पनि हामीलाई भेट पनि गराएको छ, नत्र हामी सिंहदरबार केन्द्रित नै हुन्थ्यौँ जनप्रतिनिधिहरूसँग कुरा गर्नलाई।
हो। हो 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 हो
तपाईँ पूर्वी पहाडको खोटाङबाट आउनु भएको छ होइन।
हजुर
इसी मोडले तपाईँहरू जस्तो मेयर जनप्रतिनिधिहरूलाई बोलाउने मात्रै गर्छ कि तपाईँहरूको बजेट यति रहेछ, हामी यो सुखाग्रस्त क्षेत्र पनि रहेछ, मूलाधार संरक्षणको लागि हामी पनि यति फन्डिङ गरिदिन्छौँ, अन्तर्राष्ट्रिय दात्री निकाय र संस्थालाई पनि त्यहाँ जोडिदिन्छौँ भनेर त्यो आश्वासन चाहिँ दिँदैन यस्ता संस्थाहरूले?
होइन, उहाँहरूको त्यो वर्ड छ, हामीले एकदमै नोटिसमा राखेका छौँ भनेर भन्नुभएको छ होइन। किनभने उहाँहरूसँग बार बारको इन्टरेक्सन, त्यस पछाडि यो सेमिनारतिरको जुन इन्टरेक्सन, मलाई पनि कतिपय अवस्थामा चाहिँ अब प्यानल डिस्कसनको रूपमा पनि, प्यानलिस्टको रूपमा पनि राख्नु भएको थियो होइन, एज अ स्पिकरको रूपमा पनि राख्नु भएको छ। अनि त्यो हुँदाखेरि एउटा चाहिँ मैले पनि आफ्नो वस्तुस्थिति बताएको छु, उहाँहरू एकदमै रेडी हुनुहुन्छ कि सपोर्ट गर्नको लागि।
यो मार्गचित्रले चाहिँ यो हलेसीलाई मात्रै समेट्छ कि अन्य क्षेत्रलाई पनि समेट्छ, के छ?
होइन, उहाँहरूको आफ्नो थुप्रो सेक्टरहरू छ होइन, किनभने विभिन्न देशहरू पनि उहाँहरूको त के भन्छ वर्किङ कन्ट्रीको रूपमा छ नि त, not only Nepal हो।
Hindukush क्षेत्रको गर्छ,
त्यो भएको भएर उहाँहरूको बढ्दो छ कन्ट्रीहरू होइन, एरिया काम गर्ने। तर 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 हाम्रो पनि हो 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 बिल्कुल।
अन्त कन्ट्रीमा बढोस् कि घटोस् त्यो थाहा भएन। तपाईँको खोटाङको यो हलेसीमा त्यसले के लान्छ भन्ने चासो हो कि तपाईँ जस्तो जनप्रतिनिधि आएपछि
मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छ इको टुरिज्मको काम गरौँ होइन, यो मूलाधार व्यवस्थापन, जलाधार व्यवस्थापनको कुरा हामी पनि गरिरहन्छौँ, तर अझ त्यसलाई मार्ग प्रशस्त गर्नको लागि उहाँहरूको टेक्निकल सपोर्टको जरुरी नै छ होइन। तथापि त्यो ठाउँ चाहिँ त्यस्तो ठाउँ हो, त्यो काम गरौँ भनेर मैले आज पनि रिक्वेस्ट गरिरहेको छु र त्यहाँको डिजी साहबलाई मैले पहिलेदेखि पनि भनिरहेको छु, उहाँसँग नै राम्रै छ, उहाँले नोटिसमा राख्नु भएको छ।
कति आशावादी हुनुहुन्छ त?
म त होपफुल, म जहिले नै आशा राख्ने मान्छे हो।
एउटा जनप्रतिनिधिले प्रस्ताव राखिसकेपछि त्यसको नतिजा आएन भने त फेरि अलिक खल्लो हुन्छ नि।
होइन, हाम्रो प्रयास हो, हामीले खल्लो मान्नु पनि हुन्न होइन, हामीले रिक्वेस्ट गर्ने हो, उहाँले सपोर्ट गर्नु भने खुसी मान्ने हो। सपोर्ट गर्नलाई उहाँहरूलाई केही प्रब्लम भयो भने हामीले त्यहाँबाट फेरि नैराश्य त हुनुपर्ने जरुरी हुँदैन।
भनेपछि 81-82 को आर्थिक वर्षमा उत्कृष्ट नगरपालिकाको पुरस्कार पाएको यो खोटाङको हलेसी तुवाचुङ नगरपालिका सुखाग्रस्त छ, काठमाडौं र ललितपुर जस्तो झिलीमिली पनि छैन, तर सिंहदरबारले मूल्याङ्कन गरेर उत्कृष्ट नगरपालिका दिएको छ।
हजुर, हो,
अब यस्तो अवस्थामा हामीले एउटा पानीको उदाहरण ल्याउँ होइन, किनभने पानी महिला सशक्तिकरण या बालिका सशक्तिकरणको लागि पानीको मुहान नजिक चाहिन्छ भन्ने हुन्छ, नत्र त त्यो डाँडामा तलमाथि गर्दा डोको बोकेर पानी ल्याउँदैमा जाँदैमा उसको पढाइको असर, उसको अन्य रोजीरोटीको अवसर होइन, त्यो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउँछ।
हजुर हजुर
तपाईँ स्वयं महिला राजनीतिकै हुनुहुन्छ, बिरलै पाउने अवसरमध्ये तपाईँले पनि पाउनु भएको छ होइन।
हो हो,
अब आफै नेतृत्वमा भएको बेलामा पानीको सङ्कटलाई चाहिँ समाधान गर्छु, मेरो कार्यकाल सकिने लाग्दा भन्नेमा चाहिँ केही रिजल्ट छोडेर जान सक्नुहुन्छ?
बिल्कुल, एकदमै 100% त्यो। मैले अघि भने कि ती दुधकोसीको पानी टाइममा आइदिएको भए म यो प्रक्रिया छोडिदिन्थेँ। तर जति हामीले चाहिँ निर्माण व्यवसायीलाई, त्यहाँको चाहिँ तपाईँको कार्यालयलाई होइन छ नि त, व्यवस्थापन उपभोक्ता समितिहरूलाई पटक पटक छलफलमा राखियो, हुन्छ भन्ने कुरा नै आयो होइन, तर काम चाहिँ उति नै ढिला सुस्ती भयो। मैले सम्झेँ म एउटा महिला मेयर होइन, काममा त अहिले पनि तपाईँको सामाजिक विभेद नै छ नि त, घरको काम पानी गोठ भनेको महिला हो भन्ने नै छ होइन, त्यो भइराखेको पनि अवस्था छ। मलाई अधिकांश तपाईँको चाहिँ विश्वास गरेर एउटा महिला त्यहाँ दुःखमा साथ दिन्छ, दुःख बुझेको छ भनेर पठाएको महिला दिदीबहिनीको आत्मालाई त मैले कुल्चिनु भएन। त्यसकारण मैले बजेट डाइभर्ट गरेर 2 वर्षको बजेट चाहिँ पानीमा हाले हो र नतिजा चाहिँ म निस्किँदै गर्दा होइन 5वटा लिफ्ट त तपाईँको के भन्छ सिँचाइको लागि सुरुवात गरेको छु होइन, यो वर्षसहित राखेको छु। भनेपछि खानेपानी एकदमै टाढाबाट 8 किलोमिटर चाहिँ पाइप गाड्दै होइन, 8 किलोमिटर भनेको थोरै होइन होइन, गत वर्ष अहिले थप त्यति नै 7 किलोमिटर जति होइन पाइप लाइन चाहिँ बिछ्याउँदैछौँ होइन। पानी त्यति टाढाबाट पनि हामी ल्याइरहेको छौँ र नजिक नजिकको मुहानहरूलाई हामीले चाहिँ व्यवस्थापन गरेर खुवाउने काम गरिरहेको छौँ। भनेपछि मैले जति स्रोतले पुग्छ, अब पैसाको मात्रै स्रोत होइन कि पानीको स्रोतले जति पुग्छ र पानी जहाँ बगेको छ त्यसलाई खेर जान नदिएर पानीकै काम गर्दैछु।
तपाईँको यो अब यो वर्ष त अन्तिम नै होला सायद होइन, अर्को वर्ष त अर्को चुनावै हुन्छ।
हो,
यो अन्तिम कार्यकालमा जाँदै जाँदा चाहिँ त्यहाँको पानीलाई सजिलो पनि गर्ने, मूलाधार संरक्षण पनि हुने र तपाईँले अहिले जहाँ इसी मोडमा आएको छु भन्नुभएको थियो होइन, त्यो छलफलको मार्ग चित्रलाई पनि कार्यान्वयन पनि जाने ढङ्गले तपाईँले यसमा चाहिँ नीति नियम बनाउन या कार्यान्वयन चरणमा जाने गरी अब पछि आउने निर्वाचित भएर आउनेलाई पनि सजिलो हुने गरी केही नीतिगत केही निर्णयहरू गर्नुभएको छ यसमा यसरी जाने भनेर?
हजुर हजुर, बिल्कुल छ, बिल्कुल छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो भनौँ न जल उपभोक्ता संरक्षण ऐनहरू हामीले पास गरिसकेका छौँ, छलफल भइरहेको छ। अहिले चाहिँ कुनै पनि खानेपानी सिँचाइ चाहिँ तपाईँको चाहिँ मुहान दर्ता गरेर होइन, होइन, समिति दर्ता गरेर मात्रै उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। र उहाँहरूलाई चाहिँ हामीले अब कतिपय अवस्थामा के छ भन्नुहुन्छ भने त्यो समिति त एउटा संस्था हो नि त, होइन, कानुन त आफ्नो ठाउँमा छ, त्यो समिति आफै एउटा संस्था हो। त्यो संस्थालाई जीवन्त राख्नको लागि उहाँहरूलाई चाहिँ ट्रेन गरेको छौँ हामीले, होइन। अनि हामीले सञ्चालन गरेर ह्यान्डओभर गरेको उहाँहरूलाई अपनत्व होस् भनेको छौँ। र उहाँहरूलाई चाहिँ हामीले चाहिँ रिभल्भिङ फन्ड, घुम्ती कोषको रूपमा भोलि मर्मत गर्नु पर्यो भने कतै हात जोड्न नपरोस् भनेर उहाँहरूको फन्डको लागि पनि हामीले त्यसरी पनि तयारी गरेको छौँ, होइन। त्यसले गर्दा त्यो अनरसिप त एउटा जनप्रतिनिधिले मात्रै होइन, त्यो उपभोक्ताले पनि लिने खालको कानुन बनाएको छौँ भने अहिले फेरि अस्तिको सवालले के गरेका छौँ भन्दाखेरि हाम्रो यो लिफ्टिङ थुप्रो ठाउँ भयो, दुधकोसीको पनि भयो, हामीले नजिकैको मुहानहरू पनि गऱ्यौँ। दुधकोसीको पानी खानेले चाहिँ मानिलिनुहोस् 30 पैसा लिटर पर्ने भयो, हामीले सञ्चालन गरेको चाहिँ ल 5 पैसा पऱ्यो भनेदेखि त त्यो 30 पैसा 20 पैसामा खाने मान्छे त माडमा पऱ्यो नि त। त्यसलाई चाहिँ हामीले इन्टिग्रेटेड गर्नको लागि, एकीकृत गर्नको लागि हामीले चाहिँ खानेपानी बोर्ड गठन गर्ने र चाहिँ अब यो दर रेटलाई चाहिँ एक प्रकृतिको कायम गर्ने। त्यसो भए त दुधकोसीको पानी खानेवाला छैन नि त मान्छेले, त्यत्रो अर्बौँको प्रोजेक्ट पनि हामीले बर्बाद गर्नु छैन नि त। त्यो खालको नीति पनि हामीले चाहिँ कायम गरेको छौँ, होइन। त्यसलाई चाहिँ हामीले चाहिँ भनेको कार्यविधि बनाउँदैछौँ, छलफल गर्ने हामी चाहिँ यो भदौ महिनाको तयारी गरिरहेको अवस्थाहरू छ।
हजुर, पछि नीतिगत रूपमै तपाईँहरू अगाडि बढ्नु भएको छ है।
एकदमै।
छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी स्थानीय सरकारले गरिरहेको काम, झेलिरहेको समस्या र चुनौती अनि प्रदेश र केन्द्र सरकारसँग सम्बन्ध सुमधुर कि तिक्ततापूर्ण भन्ने विषयमा आज हामी एकजना मेयरको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख विमला राई हुनुहुन्छ। यो नगरपालिका यो 81-82 को मूल्याङ्कनमा उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भएको नगरपालिका हो। मूल्याङ्कनमा 100मा 90 अङ्क प्राप्त गरेको देखिन्छ। हामी मेयरको बुझाइलाई, अनुभवलाई साझा गर्दैछौँ र त्यहाँ अहिले देखिएको समस्या चाहिँ के छ, केन्द्रले कसरी हेर्नुपर्छ या प्रदेशले चाहिँ सहसम्बन्ध कस्तो राखेको छ भन्ने बारेमा पनि उहाँको अनुभवलाई साझा गर्दैछौँ। यहाँलाई फेरि स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँलाई यो झिलिमिली काठमाडौँ ललितपुरले पुरस्कार नपाउने, हलेसीले चाहिँ पाउने भनेर दोहोऱ्याइरहँदा तपाईँलाई अप्ठ्यारो अनुभव त हुँदैन नि अघि?
त्यो कुरा भइसक्यो अब।
जस्तै तपाईँको 11वटामा वडामा सडक सञ्जाल कस्तो छ?
हजुर। अब 11वटा वडा मात्रै होइन, हरेक बस्तीमा सडक पुर्याएका छौँ। तर सडक कस्तो भयो हो, तर सडक कस्तो भयो भन्दाखेरि बाटो जस्तो भयो।
वडाका हरेक बस्तीमा
सडकलाई सडक जस्तो बनाउनको लागि मापदण्ड, त्यसपछि 12 महिना चल्ने बनाउनु पर्ने हो, होइन। तर हाम्रो रिसोर्सले त्यो चाहिँ पुग्दैन। हामी हिउँदको लागि छ छ छ छ छ
मोटर बाटो चाहिँ जोडियो, हरेक बस्तीमा जोडियो। यो धुले सडक कि हिले सडक कि कस्तो सडक?
दुइटै, धुले पनि हो हिले पनि हो, छैन, होइन।
कालोपत्रे सडक चाहिँ नहुने नगरपालिकामा?
त्यो चाहिँ अब हाम्रो रिसोर्सले चाहिँ पुग्दैन, होइन। नगरपालिकाको स्रोतले कालोपत्री त धेरै कल्पना गरिँदैन अहिलेको तत्कालै अवस्थालाई।
कति किलोमिटर सडक बन्यो त तपाईँकोमा अब?
अनि हाम्रो त अब यो क्षेत्रफल तपाईँको 270.17 वर्ग किलोमिटर हो मेरो नगरपालिका। हरेक बस्तीमा पुगेको छ भनेपछि हजुरले नै विचार गर्नुहोस्।
एम्बुलेन्स चाहिँ पुग्छ, मोटरसाइकल पुग्छ?
एम्बुलेन्स पुग्छ पुग्छ,
ए यो 8 पाङ्ग्रे, 10 पाङ्ग्रे, 12 पाङ्ग्रे ठुला गाडी मात्रै नजाने हो?
त्यस्तो त पुग्दैन। तर यति हो, कुनै बेला बर्सातको समयमा हाम्रो त फेरि कस्तो छ भन्नुहुन्छ नि, हिउँदमा धुलो बर्सातमा हिलो, यसबाट चाहिँ हामी मारमा छौँ र सबै बस्ती पुग्छ म भन्दिनँ, तर अधिकांश पुर्याउने कोसिस गरिएको छ। र यो वर्षदेखि त हामीले सडक हेरालुको रूपमा पनि हरेक वडामा मान्छे राखेका छौँ।
जलवायु परिवर्तन विज्ञहरू भन्छन् यदि डोजर आतङ्कलाई नरोक्ने हो भने पहिरोले धेरैको ज्यान जोखिममा हुन्छ, बस्तीहरू उठ्ने अवस्था आउँछ। तर विकासको नाममा यो पुसमाघमा बेसकनी डोजर लगाउने अनि बर्खामा सबै पहिरोमा जाने भयो भन्छन् कि तपाईँकोमा त्यो समस्या छ कि छैन?
विनाश। उहाँहरूले लाउनु भएको ओभरअल ब्लेमिङ हो, केही कुरा सत्य हो, होइन। तर यो चेत हामीलाई पनि छ कि प्रकृतिलाई नाच्नु हुँदैन विकासको नाममा, होइन। त्यो नभएको पनि होइन, तर हिजोआज चेत खुलेको छ हाम्रो, होइन। कमसेकम प्रकृतिलाई बचाउनु पर्यो, जङ्गललाई बचाउनु पर्यो, पानीको मुहानलाई बचाउनु पर्यो, देवी देउराली हाम्रो त अनेकै हुन्छ नि त, चौतारा हुन्छ, होइन, त्यो सांस्कृतिक कुराहरू हुन्छ, त्यो कुरालाई बचाउनु पर्छ भनेर चेत खुलेको अवस्था छ।
भनेपछि प्रकृतिको संरक्षणमा पनि तपाईँहरू सचेत हुनुहुन्छ।
र डोजर र हो एकदमै यो डोजर आतङ्क भन्ने वर्ड चाहिँ अहिले आएको होइन, पहिलेदेखि हो, तर अहिले कम भयो कि भन्ने मैले आकलन गर्छु।
मेयर र उपमेयरहरूको आफ्नै डोजर पनि हुन्छ अरे अघि?
हुन्छ होला हुनेको, त्यो कुरालाई म स्वाभाविक लिन्छु।
तपाईँको चाहिँ छैन।
अब मेरो त हुने कुरा भएन।
तपाईँ पनि त उपमेयर हुँदै मेयर भएको,
यस्तो अब त्यो डोजर कि पहिले भइदिए भए हुन्थ्यो होइन, त्यो अवस्थामा म थिइनँ।
मेयर भएपछि किन भन्न?
अब पछिल्लो चरणमा अब यतिकै कागजमा आउँदैन होला होइन, हाम्रो त्यो पुग्दैन, स्रोतले पुग्दैन
हजुर, तपाईँको नगरपालिकामा पिच सडक भन्ने नै नभएको कि केही?
छ, नभएको होइन। हाम्रो मध्यपहाडी लोकमार्गले अधिकांश मेरो चाहिँ 4टा वडा बाहेक सबै मध्यपहाडी लोकमार्गले छुन्छ, त्यो पिच नै हो। अहिले त्यसको स्तर उन्नतिको कामहरू अहिले भर्खरै सुरुवात हुँदैछ।
अबको यति वर्षमा चाहिँ यो सबै वडामा यो पिच सडकले सञ्जालले छुन्छ कि भन्ने केही आकलन गर्न सकिन्छ?
छुँदैन, छुँदैन, छुँदैन।
छुँदैन है। भनेपछि अझै त्यो सपनाकै कुरा
हाम्रो करिब तपाईँको अहिले पनि एउटा चाहिँ तपाईँको यो रणनीतिक सडक अन्तर्गत होइन एउटा ठुलो चाहिँ सडक अहिले बनिरहेको अवस्था रहेछ, त्यो आफैमा सौभाग्यको रूपमा छ मध्यपहाडी लोकमार्ग बाहेक। अन्य वडामा चाहिँ अब हामीले आफैले स्तर उन्नतिको कामहरू गरिरहेको छौँ होइन, ग्राभेलिङको कुरा गरिरहेको छौँ भनेको त्यस पछाडि ढलानको काम। सबैभन्दा चाहिँ तपाईँको पिच चाहिँ यदि गुणस्तर र राम्रो नगर्ने हो भने त्यो नगर्दै राम्रो रहेछ होइन।
नगर्दा नै राम्रो।
त्यसकारण हामी जति रिसोर्स छ हामी ढलान पनि गरिरहेको छौँ, त्यो एकदमै त्यसरी हामीले काम गरिरहेको अवस्था छ।
पहाडी जिल्लाहरूमा ढलान नै उपयुक्त पनि देखिन्छ होइन। एउटा सडकको चाहिँ त्यो अवस्था भयो, सबैमा छैन, अबको केही वर्षमा पनि त्यो पुरा हुने देखिँदैन भन्ने क्लियरै कटै भयो होइन। जस्तो गणतन्त्रवादी नेताहरू संहितामा जाँदाखेरि भन्ने गर्थे नि, सिंहदरबार काठमाडौँ मात्रै भएर भएन, अब हरेक पालिकाहरूमा सिंहदरबार हुनुपर्छ भन्ने थियो नि। तपाईँको नगरपालिकामा सिंहदरबार बन्यो?
कोसिसमा छ।
के अधिकार पाउनुभयो? जनतालाई के दिनुहुन्छ अब त्यहाँ सिंहदरबार भनेपछि?
ओहो, वास्तवमा स्थानीय सरकारलाई जस्तो अधिकार त अन्य सरकारलाई कम छ। हुन त 3 तहको सरकार छ, कर्तव्यको हिसाबले हेर्नुहोस् होइन, स्थानीय सरकारले चाहँदाखेरि, रिसोर्स हुँदाखेरि, विवेक पुर्याउँदाखेरि त्यहाँको नागरिक अन्यायमा पर्दैन। न्यायिक आँखाले होइन, न्यायिक आँखाले आफ्नो कार्यलाई अगाडि बढाउने हो भने त्यहाँको नागरिक अन्यायमा पर्दैन।
यदि पालिकाले राम्रो काम गर्यो भने अधिकार सम्पन्न हुन्छ अहिले स्थानीय सरकार।
गरेको बखतमा एकदमै यस्तो अधिकार सम्पन्न कर्तव्यनिष्ठ चाहिँ तपाईँको व्यवस्था छ स्थानीय सरकारमा होइन, त्यसलाई चाहिँ पुरा गर्ने र स्रोत र सोच दुवैलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने र त्यसलाई मिलाएर लाने हो भने त्यहाँको नागरिक नागरिक भएको अनुभूति गर्छ।
भनेपछि स्थानीय सरकारलाई पर्याप्त अधिकार छ।
बिल्कुल
यदि इमान्दार भएर यो वित्तीय सुशासन कायम राख्दै सेवा प्रवाह गर्ने हो भने स्थानीय नागरिकले गुनासो गर्नुपर्ने अवस्था हुँदैन।
एकदमै
कामकै लागि प्रदेश धाउनुपर्ने या सिंहदरबार धाउनुपर्ने चाहिँ अबको अवस्था छ कि छैन त अहिले?
छ।
अझै छ? किन छ?
स्रोतको कारणले,
स्रोतको लागि मात्रै कि अरू कारण?
बजेटको कारणले बढी हामी धाउँछौँ, तर अर्को कारणले पनि म आफूले चाहिँ धाउनुपर्छ, किनभने म नगरपालिका सङ्घको केन्द्रीय कोषाध्यक्ष छु। त्यो भनेको देशभरको जनप्रतिनिधिको भनेको 753मा दुईवटा एउटा चाहिँ अर्गनाइजेसन छ, एउटा गाउँपालिका राष्ट्रिय महासङ्घ, एउटा नगरपालिका सङ्घ। नगरपालिकाको नगरपालिका सङ्घमा भयो होइन, त्यसको म कोषाध्यक्ष पनि छु। हो, यस्तै कन्ट्रोभर्सियल पोलिसीहरू जुन छ त्यसको लागि यो पोलिसी तिमीले यो हाम्रो क्षेत्र अधिकार मिच्दैछौ या हामीलाई रिसोर्स दिएनौ या संविधानले जे व्यवस्था गरेको छ त्यसलाई कुल्चेको छौ, त्यसको मार स्थानीय सरकार पर्यो, त्यसको मार तलको नागरिक नसक्ने अशक्त नागरिक पर्यो भनेर हामी त्यो पनि त्यसको धाउनु पनि म आउँछु।
भनेपछि स्रोतको चाहिँ अभाव छ।
स्रोत त बिल्कुल अभाव छ।
अहिले तपाईँको बजेटलाई हेर्दाखेरि 1 अर्ब प्लसको देखिन्छ बजेट होइन।
हो,
एउटा नगरपालिकामा 1 अर्ब भने त सानै होला, काठमाडौँ, ललितपुर या वीरगञ्ज, पोखराको तुलना गर्ने हो भने त त्यो यो त एकदमै थोरै देखिन्छ होइन, नगण्य नै देखिन्छ नि।
धेरै सानो, धेरै सानो, नगन्य हो त्यो त।
स्रोत चाहिँ के हो त? यो 1 अर्बकै स्रोत पनि के हो त? केन्द्र सरकार या प्रदेशले दिने अनुदान नै हो?
एकदम अनुदान, अनुदान।
आफ्नै उत्पादन केही छैन?
आफ्नो उत्पादन चाहिँ यस्तो छ, अब हाम्रो ऐनमा के व्यवस्था छ भने सम्पत्ति कर लगा भन्छ कि श्रावण महिनाको 1 गतेबाट तैँले अनिवार्य सम्पत्ति कर लगा भन्छ,
कसले भन्छ त्यो?
ऐनले भन्छ,
ऐनले भन्छ कि सिंहदरबारले भन्छ? मुख्य सिंहदरबार।
होइन ऐनले भन्छ, ऐनले भन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले त्यो व्यवस्था गरेको छ।
ए, तपाईँहरू त लगाइरहनु भएको छ त 10 थरीका करहरू त, के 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 के
तर होइन होइन होइन, करको पनि थुप्रो चाहिँ तपाईँको चाहिँ दायरा छ नि त, क्षेत्र छ नि त। तर सम्पत्ति करको कुरा गरिरहेको छु कि म। सम्पत्ति कर आजको मितिसम्म हामीले लाउन सकेका छैन। किन सकेका छैन?
सम्पत्ति कर चाहिँ केमा त? अब जमिनको सम्पत्ति कर तिर्नै परेको हुन्छ, घरको कर तिर्नै परेको हुन्छ,
हो, जमिन हो जति चर्चिएको छ
ओडामा केही सिफारिस लिनु पर्यो भने त्यो त्यहाँ पनि तिरेकै हुन्छ। अब फेरि के कर त?
सिफारिसको यस्तो छ। अब सेवा शुल्क बापतको हुन्छ, कतिपय तपाईँको सिफारिस गर्दैमा त्यसको कर तिर्नुपर्छ भन्ने छैन। कतिपय चाहिँ फेरि नतिरी हुँदैन, त्यो प्रकृति छ नि त।
त्यही त, साग बेचे पनि कर तिर्नै पर्छ, कुखुरा पाले पनि कर तिर्नै पर्छ, एउटा सानो पर्खा लाए पनि कर तिर्नै पर्छ, हरेकमा त तिर्नै पर्छ नि।
जस्तो घटना दर्तामा त्यो चाहिँ 74को कुरा थियो, त्यो चाहिँ
त्यसमाथि पनि फेरि जनतालाई जनता मार्ने अर्को कर कुन खाँचो छ भने के?
यो चाहिँ सुन्नुहोस् न, यो चाहिँ जुन बेला 74मा स्थानीय सरकार बन्यो र करको कुरामा चाहिँ विषयान्तर गरियो। आजको तपाईँको कार्यक्रममा विषयान्तर हो नि त। करलाई बढी चाहिँ तपाईँको के गर्यो, अफवाह फैलाइयो। कुनै ठाउँ साँच्चै नै त्यो जनप्रतिनिधिले स्टडी नगरी कर पनि लायो। त्यो कर त यो अहिले जुन वर्ड त आजभन्दा 9 वर्ष अगाडिको कुरा हो नि त। त्यहाँबाट त केही सुधार उन्मुख भयो होला, कानुन बनायो होला, बन्यो कानुन स्टडी गर्यो होला, स्टडी गरेर कार्यान्वयन गर्यो होला। त्यो त अहिले हरायो नि सर। कहाँ साग बेचेको आदि इत्यादि बेचेको मात्रै कुरा छ र यहाँ, होइन र?
मकै पोलेकोले पनि कर तिर्नुपर्छ,
हामीले त जनताले अनिवार्य तिर्नुपर्ने कर त उठाएको छैन, त्यही कुरा त मैले जोडिरहेको छु। सम्पत्ति कर मेरो नागरिकले अहिलेसम्म तिर्नु परेको छैन, किनभने हामीले उठाएको छैन। तर हामीलाई यो बेला क्वेसन गर्दैछ किन नउठाएको, होइन?
किन नउठाएको भनेर जाँदा जाँदै अब निर्णय गरिदिनु नि त उठाउनु पऱ्यो भनेर।
मैले दिएको जवाफ राम्रो हुँदैन। मैले के भन्छु, जबसम्म नागरिकले कर तिर्ने क्षमता राख्दैन, हामीले त्यो खालको सर्भिस डेलिभरी गर्न सक्दैनौँ, तबसम्म ल्याऊ भनेर भन्न सक्दैनौँ। त्यसकारण नउठाएको भनिरहेको छु म।
यो चाहिँ राम्रो बुझाइरहेछ नि। जबसम्म नागरिकको स्तर, आर्थिक जीवन स्तर बढ्दैन तबसम्म कर नलिने भन्नेमा त त्यो त
तर फेरि यस्तो पनि छ, त्यसो भनेर मैले धर पाउँदैन। तर यहाँ फेरि समाजमा दुईवटा कुरा छ। हामीले कर लिनु पर्यो अथवा सम्पत्ति विवरण के छ भनेर तथ्याङ्क लिनु पर्यो भने नागरिकले दिनुहुन्न, मेरो केही पनि छैन, होइन? तर कोही नागरिकको त्यही परिवारको मान्छे वैदेशिक रोजगारमा जानु पर्यो, उहाँले सम्पत्ति विवरण देखाउनु पर्यो। विवरण भन्नाले अब हुन्छ नि त, उहाँको भ्यालुएसन देखाउनु पर्यो भने, मूल्याङ्कन देखाउनु पर्यो भने बढाइदिनुपर्छ। त्यहाँ पनि आपत छ। हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको चाहिँ जुन प्रवृत्ति छ नि, दिनु पर्यो भने छैन, देखाउनु पर्यो भने बढी छ।
अब तपाईँको यो दुई कार्यकालको 2074देखि यो 79को निर्वाचनपछि अहिले हामी 83मा कुरा गर्दासम्म होइन, मेयरलाई काम गर्न या स्थानीय सरकारलाई काम गर्न बढी अवसर छ कि चुनौती छ त?
हजुर सर, हजुर, अवसर
त्यसको सदुपयोग भएको छ त कार्यकालमा?
भरपुर भएको छ भन्छु म त।
त्यसको नतिजा उल्लेख्य, म जाँदा जाँदै मैले यी नतिजा रेकर्ड रहने गरी अब आउने नयाँ जनप्रतिनिधिलाई रेकर्ड हुन्छ या चाहिँ त्यो एउटा नजिर बन्छ भनेर केही छोड्नुभयो छाप?
हो, सुन्नुहोस्, त्यो पनि बाँकी छ। अब यस्तो छ, अवसर चाहिँ यस्तो मानेमा छ होइन, आफै स्थानीय सरकार स्वायत्त छ, जनप्रतिनिधिहरू होइन, के गर्ने हो उसलाई गर्ने अथोरिटी छ क्या होइन, त्यो अधिकार त्यो अख्तियारी छ, त्यसकारण अवसर छ।
त्यो अधिकार, त्यो अवसरको उपयोग चाहिँ तपाईँले कसरी गर्नुभयो त?
म त यस्तो भन्छु, जस्तो हजुर हलेसी जानुभएको छ भने आजभन्दा 5 वर्ष अगाडि गएको हलेसी र अहिले गएको हलेसी फेरि फेरि गाउँ बस्तीमा हजुर त्यहीँ बसेको छ भने फर्किँदा देख्नुहुन्छ, ए यो चेन्जेस यो यो गरेछ अहिले जनप्रतिनिधिले।
अर्कोले यो हेरेर, युट्युब हेरेर या टेलिभिजन हेरेर थाहा पाउने गरी एउटा उदाहरण दिनु न।
सुन्नुहोस्, मैले बताउँदैछु, मैले बताउँदैछु हजुरलाई।
हलेसीको नगर प्रमुख विमला राईले यस्तो छाप छोड्नु रहेछ, हामीले चाहिँ छोड्न सकेनछौँ कि भन्ने परोस् न पश्चाताप।
यस्तो छ, जस्तो मैले भने यहाँलाई पहिलो कुरा त त्यो चेन्जेस देख्नलाई त्यहीँ पुग्नुपर्छ, त्यो मान्छे पहिले बसेको हुनु पऱ्यो, फेरि पुगेको हुनु पऱ्यो, त्यो चेन्जेस भयो।
त्यो अमूर्त भयो, तपाईँलाई मूर्त हुन अझ सजिलो बन्नु पर्नु।
ल म तपाईँलाई हजुर हजुर
म एउटा क्वेसन राख्छु। अहिले युवाहरूले तपाईँले अघि भन्नुभएको छ नि, अब परदेश धाउनु पर्दैन, स्थानीय सरकारलाई नै यति अधिकार छ कि धेरै अधिकार छ, त्यसकारण केन्द्र धाउनु पर्दैन, मात्रै बजेटको लागि स्रोतको लागि कुद्नुपर्छ भन्नुभएको छ नि।
हो हो
त्यहाँ उत्पादन बढाउने सवालमा, युवालाई रोजगारसँग जोड्ने सवालमा तपाईँको नीतिगत निर्णयले या प्रयत्नले चाहिँ कहाँनिर जोड्यो युवालाई भनेको के?
हजुर। वास्तवमा युवालाई जोड्न त कुनै पनि सरकारले सकेको छैन, न सङ्घले न प्रदेशले।
तपाईँ सक्नुहोस् न,
म कुरा गर्दैछु, मैले आफ्नो रिसोर्स अनुसार प्रयास गरेको छु, अरू केहीमा सकिनँ। पर्यटनमा, कृषिमा, त्यहाँभन्दा हामी सक्दैनौँ। कुनै हामीसँग उद्योग धन्दा गर्ने हामीसँग त्यो क्षमता, त्यो चाहिँ तपाईँको चाहिँ कच्चा पदार्थ पनि छैन हामीसँग।
पर्यटन र केमा मात्रै सकिन्छ अरे?
पर्यटनमा, पर्यटन र कृषिमा
पर्यटनमा मात्रै सकिन्छ? के खोटाङको हलेसी नगरपालिका केही पनि वस्तुको उत्पादन नहुने ठाउँ सुक्खाग्रस्त हो, जसले चाहिँ पर्यटन र डाँडाकाँडालाई मात्रै देखाउँछ, मन्दिरलाई मात्रै देखाउँछ, अरू उत्पादनलाई ब्रान्डिङ गरेर त्यसलाई बिजनेस गर्न सक्ने सामर्थ्य राख्दैन?
त्यो हामीले त्यसलाई हामीले चिरिसक्यौँ। पहिले मैले पनि त्यही मात्रै देखेको।
खोइ त उदाहरण दिएको त, खोइ त उदाहरण
सुन्नुहोस्, म दिन्छु यहाँलाई, मैले देखेको पनि यही हो। पहिले यहाँले जे भन्नुभयो त्यो मात्रै देखेको, तर त्यो होइन रहेछ।
के त?
किन होइन रहेछ भन्दाखेरि सुक्खाग्रस्त क्षेत्र भए पनि सुक्खा क्षेत्रमा हुने चिजहरू पहिचान गर्न सकेनौँ हामीले। जस्तो बदाम, बदाम अरू पालिकामा हुँदैन, त्यही हलेसी तुवाचुङ नगरपालिकामा आउँछ। बदाम चाहिँ यति धेरै यति धेरै उत्पादन हुन्छ, ठाउँ थोरै, बदाम उत्पादन धेरै।
त्यस्तो ठाउँहरूमा हामीले के गर्यौँ भन्दाखेरि कृषकलाई उत्पादनको आधारमा प्रोत्साहन कार्यक्रम दियौँ। बदम छ र भनेर हामीले पैसा दिएनौँ, किनभने त्यो मिसयुज हुन्छ, दुरुपयोग हुन्छ भनेर। बदम यति उत्पादन गर्नुहोस्, तपाईँले यति लानुहोस् होइन, केरा यति बोट रोप्नुहोस्, मापदण्ड अनुसार हाम्रो टेक्निसियनहरू प्राविधिकहरू आउँछ, पैसा लानुहोस्। एउटा केरा रोपेको मान्छेले 150 रुपियाँ पाउनुहुन्छ, तर एक्जाम्पल होइन, सत्य कुरा, 50 बोटभन्दा तल रोप्नु हो भने 1 रुपियाँ पाउनुहुन्न।
कोदोको कुरै गर्नु न तपाईँ।
कोदो भन्दैछु, कोदोको त मेरो त विचित्र गजब छ हेर्नुहोस् होइन।
त्यही त,
अहिलेको नीतिले हामीले के गरेका छौँ, हरेक वडामा कोदो जसले बढी उत्पादन गर्छ प्रोत्साहन छ। अनि कोदोको के गर्यौँ हामीले चाहिँ रैथाने परिकार बनायौँ, बिस्कुट बनाएको छौँ, अन्य थुप्रो कुराहरू आइटमहरू बनाएको छौँ होइन। त्यो बजारमा आइसक्यो।
रक्सी पनि बनाउनु भएको छ नि, तिन पानी रक्सी।
तिन पानी त किन नबनाउने हेर्नुहोस् होइन, कोदोको खास कुरै तिन पानी हो। त्यो तिन पानीलाई हामीले लोकल रूपमा ब्रान्डिङ गरेका छौँ, खैर कानुन जेसुकै होस् होइन। हामीले
स्थानीय सरकार स्वायत्त छ, त्यसले कानुन बनाउन सक्दैन, त्यसलाई ब्रान्डिङ गर्ने र निर्यात गर्ने गरेर।
होइन कार्यविधि बनायौँ हामीले, जसकारण हामीले दुईवटा होमस्टे पर्यटनसँग पनि कुरा गर्दैछौँ। के गर्यौँ भन्नुहुन्छ होला, पर्यटकीय संरचना यति धेरै बनाएको छौँ हामीले। त्यो किराँतीहरूको उद्गम स्थल, नेपालकै उद्गम स्थल तुवाचुङ हो। तुवाचुङलाई हामीले सिँगारेका छौँ। सिँगारेको भनेको झिलीमिली मात्रै होइन, हाम्रो आफ्नो संस्कृति मौलिकतालाई झल्काउने काम गरिरहेको छौँ। यता तपाईँको चाहिँ रक गार्डन भन्छ होइन, रकै रक भएको ठाउँलाई चाहिँ हामीले रकको गार्डन बनाएको छौँ।
त्यो चाहिँ त्यो रक गार्डन भयो, त्यो प्राकृतिक रूपमै देखेको होइन। उत्पादनसँग जोडेको कुरामा चाहिँ एउटा कोदोको तिन पानीलाई तपाईँले ब्रान्डिङ गर्नुभयो होइन, त्यो त्यही अब नगरपालिका मात्रै सीमित छ कि यो कोशी तपाईँको विराटनगर राजधानीसम्म आउँछ?
उत्पादन बदमको कुरा एकदमै बदम भयो। होइन, पालिकामा मात्रै सीमित छ अहिले। हामी अहिले स्टार्टिङ फेजमा छौँ।
तपाईँले विमानस्थलबाट त्यस्तो आएको देख्नु भएको छैन यो सिलबन्दीवाला अन्तर्राष्ट्रिय ब्रान्डका रक्सीहरू अर्बौँका?
हो, त्यही देखेर हामीले अहिले ब्रान्डिङ सुरुवात गरेको।
अनि तपाईँ त्यसलाई कम्तीमा विराटनगरका प्रदेश प्रमुखहरूलाई पनि त्यसलाई स्वाद दिलाउनु पऱ्यो कि तपाईँहरू अन्तर्राष्ट्रिय ब्रान्डलाई होइन स्वदेशी ब्रान्डलाई उपयोग गर्नुहोस् भनेर प्रचार गर्नु पऱ्यो नि यसलाई।
कसो अहिले हो। अब यस्तो छ हजुर, जसले कानुन बनाउने ठाउँमा चाहिँ हिजो पनि थियो, त्यो मान्छेहरूले ठिक गर्यो भन्नुभएको छ, तर कानुन चाहिँ बनाउन सक्नु भएको छैन।
हामी पनि ठिक गऱ्यो भन्दैछौँ,
हिजो मात्रै पनि मानिनेहरू बिल्कुल सङ्घले बनाइदिने नि, प्रदेशको त कुरा आइरहेछ।
केन्द्रले बनाएन। त्यो कानुन सङ्घले बनाउनु पर्ने हो कि प्रदेशले? अहिले विभिन्न प्रदेशहरूले गाँजाको लागि त वैधता दिनलाई विधेयक ल्याएर पारित गरिसक्यो होइन। अब यो स्थानीय यो तिनपाने लगायतका अन्य अन्य जुन ठाउँमा जे हुन्छ त्यसलाई पनि ब्रान्डिङ गर्नलाई त विधेयक त प्रदेश सरकारले पनि ल्याउन सक्छ होला नि।
सक्नुपर्ने हो, कुरा मात्रै भइरहेछ, सक्नुपर्छ यो, बिल्कुल सक्नुपर्छ, यो नसकी हुँदैन।
त्यही त उत्पादनलाई चाहिँ जोड्नु पर्यो भन्ने हो कि उत्पादन बढ्न साथै त्यसलाई ब्रान्डिङ गरेर निर्यात गर्न साथै युवाहरू त इन्गेज हुने भयो नि।
हो बिल्कुल एकदमै
केन्द्रले त सकेन, हामी मात्रै के सक्छौँ र भनेर हात बाँधेर बस्ने अवस्था चाहिँ छैन कि भन्न खोजेँ।
हो, ठिक हो,
जस्तो अब सुक्खा ठाउँ भन्दा साथै धान नहोला होइन, गहुँ नहोला, त्यता मकै लगायत फलफुलहरू त व्यापक हुन्छ नि।
एकदमै। म जोड्दै थिएँ हजुरलाई मैले जोड्दै थिएँ, जस्तो हाम्रोमा चाहिँ ड्रागन फ्रुटहरू भयो है, आँप भयो, कागती, लिची होइन, यति धेरै अहिले बिरुवा हालेको छौँ हामीले।
आत्मनिर्भर बन्छ त त्यो पालिका चाहिँ।
आफै पनि एकदमै कृषक आफैले पनि नगरपालिकाको चाहिँ तपाईँको साझेदारीमा पनि होइन, सुक्खा क्षेत्र छ हजुर।
मेरो यहाँलाई अनुरोध चाहिँ छ नि, यहाँ जस्तो एक्टिभ मेयर भइसकेपछि, अनुभवी मेयर भइसकेपछि कम्तीमा नगरपालिका आत्मनिर्भर बन्ने सपना चाहिँ तपाईँले देख्नु पर्यो कि
त्यो सपना
नगरपालिकाभित्र आयातित वस्तुहरू होइन हामी आफै उत्पादन गरौँ भनेर त्यसलाई जोगाउने बनाउनु पर्यो।
म यहाँलाई भन्छु, जस्तो मेरो नगरपालिका के केमा आत्मनिर्भर, एउटा तपाईँको चाहिँ मासुमा आत्मनिर्भर छ, बाहिरबाट आउँदैन, खसी बोका, सुँगुर राँगा सबै।
सबै कुखुरा
कुखुरा चाहिँ मोटामोटी ब्रोइलर ल्याउँछ, त्यो पनि हामीले रोकिदिएका छौँ।
ल मासुमा आत्मनिर्भर, तरकारीमा,
मासुमा आत्मनिर्भर छ, तरकारीमा आत्मनिर्भर छैन।
फलफुलमा,
फलफुलमा हुँदैछ, यस्तो धेरै हुँदैछ तपाईँको हाम्रोमा केरा, कागती, लिची, आँप, ड्रागन फ्रुट, त्यो त कहीँ जानु पर्दैन।
तिनपानेमा त आत्मनिर्भरै छँदैछ।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो, जो मान्छेहरू कानुन बनाउने तहमा हुनुहुन्छ अहिले पनि र हिजो पनि हुनुहुन्थ्यो, ती मान्छेहरूले नै पनि मलाई प्रोत्साहित गर्नुभएको छ, कहिले चाख्नु पाइन्छ भनेर क्या।
हजुर, अब यो उत्कृष्ट नगरपालिका हलेसी तुवाचुङ नगरपालिका खोटाङको होइन, उत्कृष्ट नगरपालिका हुनासाथै कम्तीमा तपाईँले केही उदाहरण त दिनुभयो नि, हामी यी क्षेत्रमा आत्मनिर्भर छौँ, यी क्षेत्र अझै सपनाभन्दा परको छ सडक सञ्जालको पिचको कुरा होइन, अथवा रोजगारको क्षेत्रमा अझ केही गर्न बाँकी छ भन्नुभयो नि होइन।
तुवाचुङ हो, हो,
यो स्वास्थ्यको कुरा र शिक्षाको कुरामा चाहिँ के हो त?
एकदमै
उत्कृष्ट नगरपालिका हुनासाथै काठमाडौँमा भन्दा बढी अझ सुविधा छ कि त्यहाँ ललितपुरमा भन्दा बढी सुविधा छ कि?
त्यस्तो छैन। हिजो जे थियो त्योभन्दा राम्रो छ भन्दा अरू पालिकाको तुलना मैले गर्न सक्दैन, गर्न पनि मिल्दैन।
यो नगरपालिकाको युवाहरू पढ्नको लागि विराटनगर झर्नुपर्छै पर्दैन, झापा झर्नुपर्छ?
चढ्नुहुन्छ विराटनगर झापा होइन, धेरै जसो काठमाडौँ आउनुहुन्छ।
अब खोटाङदेखि काठमाडौँ किन आउने त? त्यहीँ राम्रो शिक्षाको व्यवस्था या राम्रो हस्पिटलको व्यवस्थामा चाहिँ सरकारले के गर्न सकेन, केन्द्र सरकारले या प्रदेशले के गरिदिएन जसको कारण त्यहाँका युवाहरू या बिरामीहरू काठमाडौँ आउनुपर्ने बाध्यता छ?
उपचारमा त जिल्ला अस्पतालको पनि हाम्रो बेहालै छ होइन, तर हाम्रो नगरपालिकाले नगर अस्पतालभित्र पर्ने होइन भनौँ उपचार गर्ने जुन क्राइटेरियाहरू छ त्यसको लागि कोसिस गऱ्यौँ। म मेयर भइसके पछाडि, हुनभन्दा अगाडि मेरो घोषणापत्रमा पनि थियो र भइसके पछाडि पनि मैले चाहिँ तपाईँको 5 बुँदा चाहिँ पब्लिस गरेको थिएँ। एउटा चाहिँ नगर अस्पतालबाट स्वास्थ्य बिमा सेवा सञ्चालन गर्नेछु भनेको थिएँ। किनभने बिमा गर्ने व्यक्तिले के गर्नु पर्यो भन्दाखेरि ओखलढुङ्गामा नजिकैको जिल्ला ओखलढुङ्गामा गएर सिफारिस लिनु पर्यो, कि त जिल्ला सदरमुकाम गएर सिफारिस लिनु पर्यो त्यो बिरामीले। अनि त्यस पछाडि त्यो बोल्न त बोलियो, लेखियो, त्यसलाई त पुरा गर्नु पर्यो, सजिलो त रहेनछ, विभिन्न मापदण्ड पुरा गर्नुपर्ने रहेछ। त्यस पछाडि मैले के गरेँ भने त्यो मापदण्ड पुरा गर्नको लागि हर प्रयास गर्नु पर्यो र बिमा बोर्डबाट पटक पटक अनुगमनमा आइसकेपछि त्यो स्वीकृति पाएँ र त्यो काम भइरहेको छ। अर्को चाहिँ एकदमै ठुलो ठुलो वडा छ मेरो भूगोलको हिसाबले, र हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्र भनेको एउटा वडामा 4 ठाउँबाट सिटामोल वितरण हुन्छ, त्यहाँभन्दा ठुलो हामीले गर्न सक्दैनौँ होइन। प्राथमिक उपचार हुन्छ, गर्भवती, प्रसुति, सुत्केरी हुने क्षमता राखेको बनाइएको छ अहिले होइन। त्यस पछाडि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि टाढा जानु नपरोस् भन्ने हिसाबले स्वास्थ्य सेवा विस्तार गऱ्यौँ र फ्री एम्बुलेन्सको लागि मैले चाहिँ तपाईँको गर्भवती, सुत्केरी, अपाङ्गता, ज्येष्ठ नागरिकलाई फ्री एम्बुलेन्सको सेवा दिएको छ स्वास्थ्यको हकमा होइन। अब रह्यो अर्को शिक्षामा चाहिँ तपाईँको विद्यार्थी चाहिँ कस्तो थियो भन्नुहुन्छ भने धुलोमा हिलोमा होइन, कसैलाई वास्ता छैन योजना माग्नमा, शिक्षामा गुणस्तर, पूर्वाधार, जनशक्तिमा कसैको चासो छैन, साँच्चै भने यो बेलासम्म पनि छैन। तर त्यो देखिसके पछाडि मैले 25वटा भन्दा बढी म मेयर भएपछि विद्यालय निर्माण गरेँ है।
ए हस्, भनेपछि तपाईँको चाहिँ उत्कृष्ट नगरपालिका हुँदाहुँदै पनि शिक्षा, स्वास्थ्य र सडक सञ्जालमा चाहिँ कमजोरै रहेछ होइन, पानीमा त सुखाने अवस्था देखिया भएर।
होइन, कोसिस गरिराखेको छ, पहिलेभन्दा धेरै राम्रो छ।
एउटा चाहिँ लिस्टमा मात्रै, जस्तो तपाईँले मेयरको पदभार ग्रहण गरे लगतै विकास र समृद्धिको लागि भनेर 5वटा बुँदा चाहिँ जुन सार्वजनिक गर्नुभएको थियो नि, त्यो 5वटा बुँदा पुरा गर्नुभयो 5 वर्ष कार्यकालमा?
गर्दैछु, मैले गर्दैछु, पुरा भइहालेको होइन, यो त निरन्तर हुने कुरा हो, प्रायोरिटी त्यसलाई दिएको छ,
गर्दैछु, 5वटा बाँकी छ। मैले 5 बुँदा घोषणा गरेको पुरा गर्नुभयो कि गर्नु भएन भनेर सोधेँ, मैले विषय चाहिँ उल्लेख गरिनँ होइन।
गरेको छु त्यसलाई। हजुर,
त्यो तपाईँ जाँदा जाँदै त्यो पुरा हुन्छ कि हुँदैन?
त्यो सबै प्रक्रिया पुरा भइसक्यो होइन, रिजल्ट त दिनानुदिन आउने कुरा हो।
हस्, समय सकिएको छ।
हजुर,
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले स्थानीय सरकार सञ्चालनमा अवसर कति र चुनौती के के भन्ने सवालमा एकजना मेयरको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग हलेसी तुवाचुङ नगरपालिका खोटाङका मेयर विमला राई हुनुहुन्थ्यो। उहाँ चाहिँ उत्कृष्ट नगरपालिका अवार्ड पाउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।